आदरणीय दर्शक महानुभावहरू नमस्कार अनि स्वागत रहेको छ। यो मैदानमा स्कोर बोर्ड जडान गर्ने कार्य सम्पन्न भएको छ। नेपाल प्रिमियर लिग कहिलेदेखि सञ्चालन हुँदैछ, आदिल आलम अन्सारीको बारेमा, नेपाली टिममा कहिले फर्किराखेका छन्, सन्दीप लामिछाने ग्रेड ए मा बढुवा भएका छन्, त्यसै गरेर क्यानले हिजो गरेको निर्णयमा के के कुराहरू समावेश भएका छन् सो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। नेपाली टिमको आगामी खेल र रणनीतिहरूको बारेमा समेत आजको भिडियोमा चर्चा रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्स्क्राइब गर्नुभएको छ एक लाइक र सब्स्क्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। हिजो बसेको क्यानको औपचारिक बैठकमा राष्ट्रिय खेलाडी सन्दीप लामिछानेले अन्तर्राष्ट्रिय प्रतियोगितामा 100 विकेट लिएकोमा उनलाई बधाई दिनुका साथै सन्दीप जुलाई 1 तारिकदेखि यो वर्षको अन्त्यसम्म ग्रेड ए मा समावेश भएका छन्। योभन्दा अघि सन्दीप लामिछाने निलम्बनमा परेका थिए। निलम्बन फुकुवा भएसँगै सन्दीप लामिछाने ग्रेड ए मा पर्न सफल भएका हुन्। अन्य निर्णयहरूको कुरा गर्दाखेरि विश्वकप चलिरहँदा भ्रामक किसिमको खबरहरू फैलाउने मिडियाहरूलाई सोधपुछ गर्नको लागि समितिहरूको गठन भएको छ। त्यसै गरेर नेपाल प्रिमियर लिग डिसेम्बरको मध्य तारिकदेखि सञ्चालनमा आउने बताइएको छ। श्रीलङ्कामा हुन लागेको एसिया कपको तयारीमा रहेको नेपाली महिला टिम मध्ये अप्सरी बेगमले टिम म्यानेजमेन्ट र शिक्षकसँग अभद्र व्यवहार गरेको भन्दै अप्सरी बेगमलाई निलम्बन गरेको छ। अप्सरी बेगमले अभ्यास गर्ने क्रममा प्रशिक्षक र टिम व्यवस्थापनप्रति अभद्र व्यवहार गरेको जनाएको छ। त्यसै गरेर आदरणीय दर्शक महानुभावहरू, युको पिचलाई पुनर्निर्माण गरिने, हाल सञ्चालनमा रहेको जिम हललाई पनि व्यवस्थापन गर्दै आवश्यक उपकरणहरू थपघट गरिने बताइएको छ र आइसिसीबाट प्राप्त भएको बजेटपछि इन्डोर ट्रेनिङ सेन्टर निर्माण गरिने भएको छ। अदालतबाट सफाई पाइसकेका आदिल आलम अन्सारी निलम्बन फुकुवा प्रक्रिया अघि बढाउनको लागि अनुशासन समितिलाई एक हप्ताभित्र निर्णय गर्ने जिम्मेवारी दिएको छ। यसरी आदरणीय दर्शक महानुभावहरू, आदिलको पनि अब नेपाली टिममा फर्किने सम्भावना उच्च रहनेछ। अनुशासन समितिबाट उनले सफाई पाएसँगै नेपाली क्रिकेट टिममा उनी फर्किनेछन्। एनपिएलमा उनी म्याच फिक्सिङका कारण नेपाली राष्ट्रिय क्रिकेट टिमबाट अलग हुनुका साथै उनीलाई क्यानले निलम्बन समेत गरेको थियो। अदालतबाट म्याच फिक्सिङ नगरेको भन्दै उनीलाई सफाई पाएसँगै नेपाली राष्ट्रिय क्रिकेट टिममा फर्किने बाटो समेत उनको खुलेको छ। टिम नेपालमा एउटा अलराउन्डरको कमी पनि पूरा हुने हामीले विश्वास गरिराखेका छौँ। कुरा गरौँ नेपाली टिमको आगामी यात्रा कस्तो किसिमको रहँदैछ सो सम्बन्धी पनि केही चर्चा गरौँ। भर्खरै मात्र टी20 विश्वकप खेलेर आएको नेपाली टिम अहिले बिदामा रहेको छ। अब आगामी जुलाईमा नेपाल टिम युकेको भ्रमण गर्नेछ, जहाँ आफ्नो कमजोरीहरूलाई सुधार गर्नको लागि केही क्लब स्तरीय खेलहरू खेल्नुका साथै लिग 2 तयारीका लागि युके भ्रमण गर्न लागेको छ। त्यसै गरेर सेप्टेम्बरमा विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको आफ्नो अवे खेल क्यानाडामा खेलिराखेको छ। क्यानाडामा नेपाल टिम ओमान र क्यानाडासँग प्रतिस्पर्धा गर्नेछ। साथै आइसिसीको नयाँ रुल अनुसार त्यही गएर नेपाल टिमले त्रिकोणात्मक टी20 सिरिज समेत खेल्नेछ। लगत्तै नेपाल टिम त्यहीँबाट अमेरिकाका लागि प्रस्थान गर्नेछ, जहाँ विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको नेपालले क्यानाडा, अमेरिका र नेपाल सम्मिलित त्रिकोणात्मक ओडिआई सिरिजहरू खेल्नेछ। क्रुसियल लिग 2 मा नेपाली टिम अहिले 5औं स्थानमा रहेको छ। कम्तीमा पनि शीर्ष 4 भित्र अटाउँदै सिधै विश्वकप छनौट खेल खेल्ने सम्भावनाका लागि नेपाली टिमको अबको खेल निकै नै महत्त्वपूर्ण रहनेछन्। आशा गरौँ अबको खेलहरूमा नेपाली टिमले आफ्नो कमजोर ब्याटिङलाई सुधार गर्नुका साथै बलिङ र फिल्डिङमा पनि सुधार गर्दै बलिया टिमहरूमाथि उत्कृष्ट किसिमको जितहरू हासिल गर्ने अनुमान गरिएको छ। 25 मेमा नेपाली टिमले स्कटल्यान्डको भ्रमण गर्नेछ, जहाँ नेदरल्यान्ड, स्कटल्यान्ड र नेपाली टिम भिड्नेछन् भने अक्टोबरमा नेपाली टिमले युएईको भ्रमण गर्नेछ। त्यसपछि ओमान र युएईको टिम नेपालको भ्रमण नोभेम्बरमा गर्नेछन्। नेपालले नेदरल्यान्डको भ्रमण अगस्त 2026 मा गर्ने भएको छ। त्यसपछि नेपालले ओमानको टुर गर्नेछ भने अन्तिममा नेपाली टिम ग्राउन्डमा नेपाली टिमले अमेरिका र स्कटल्यान्डसँग आफ्नो अन्तिम प्रतियोगिता खेल्नेछ। र आदरणीय दर्शक महानुभावहरू, अबका खेलहरू नेपाली टिमका लागि निकै नै महत्त्वपूर्ण, साथै विश्वकपको छनौट प्रक्रियामा सिधै छनौट हुनका लागि सुपर 4 भित्र अटाउनु पर्ने आवश्यक समेत रहनेछ। 5 देखि 8औं स्थानका टिमहरूले प्लेअफ खेलेर विश्वकप छनौटमा प्रवेश गर्नेछन्। कारण विश्वकप छनौटमा सिधै छनौट हुनका लागि यो नेपाली टिमका लागि ठूलो अवसर रहेको छ। नेपाली टिमका लागि के के कुराहरू सुधार गर्नुपर्छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। अहिलेलाई यति नै, हवस्, नमस्ते।